हेलो साथीहरु, यदि तपाईको फेसबुक पेज अथवा प्रोफाइल अहिलेसम्म मोनिटाइज भएको छैन अथवा यो कन्टेन्ट मोनिटाइजेसन भन्ने टुल अहिलेसम्म अनलक भएको छैन अथवा सेटअप भनेर आएको छैन अथवा यहाँ देखिँदै नदेखेको सो नै नगरेको पनि हुनसक्छ यस्तो अवस्था छ भने चाहिँ तपाईले कसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल छिटोभन्दा छिटो ल्याउन सक्नुहुन्छ सेटअप भनेर भन्ने बारे म यो तपाईलाई भिडियोमा जानकारी दिन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो अहिले केही टुल्स छैन, स्टार्स र पार्टनरसिप एड्स मात्रै इनेबल छ र यहाँ subscription, content monetization, store fund चाहिँ यी लक नै छन्। तर यहाँ चाहिँ मेनली हाम्रो लागि मुख्य टुल्स भनेको यो कन्टेन्ट मोनिटाइजेसन हुन्छ, जसबाट हामीले कुनै पनि भिडियो, फोटो, पोस्ट, स्टोरी हालेर अर्निङ गर्न सकिन्छ। यो टुल्स खुल्यो भने, सेटअप भनेर आयो भने अथवा एक्टिभेट भन्यो भने चाहिँ मात्र हामीले पैसा कमाउन सक्छौँ फेसबुकबाट। सो यो टुल्स अहिले लक नै हुनसक्छ अथवा यहाँ इन्भिटेसन अन्ली भनेर यहाँ not yet एभाइलेबलमा तल हुनसक्छ। सो यो सेटअप भनेर हामीले कसरी ल्याउने, यो सेटअप कसरी गर्ने र हामीले छिटोभन्दा छिटो चाहिँ आफ्नो पेजमा अथवा प्रोफाइलमा यो कसरी ल्याउन सक्छौँ भन्ने बारे म तपाईलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ आफ्नो फेसबुक पेज अथवा प्रोफाइललाई मोनिटाइज गर्न चाहनुहुन्छ र फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने यो मेरो फेसबुक एकाउन्ट रहेको छ। यो चाहिँ मेरो पुरानै एकाउन्ट हो, हुन चाहिँ म अहिले यसमा एक्टिभ छु। त्यसमा चाहिँ केही प्रोफाइलमा सम इस्यु, केही इस्यु छ भने चाहिँ अलिकति गाह्रो हुन्छ, नआउन सक्छ। तर आफ्नै त्यस्तो पहिलादेखि राम्रो कन्टेन्टहरू हाल्दै जानुभयो भने त्यस्तो केही फरक चाहिँ पर्दैन। तर यो प्रोफेसनल ड्यासबोर्डमा गएर यहाँ माथि तपाईँको प्रोफाइलमा कुनैमा चाहिँ यहाँ your profile या सम इस्यु भनेर येल्लोमा अथवा रेडमा छ भने चाहिँ अलिकति समस्या नै हुन्छ होइन। यसमा चाहिँ मेरो केही छैन। त्यस्तो अवस्था छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ अब आफ्नो ओरिजिनल कन्टेन्टहरू लगातार रूपमा अपलोड गर्न पर्ने हुन्छ। अब म तपाईँलाई यहाँ बताउन चाहन्छु, जस्तै यो मेरो फेसबुक पेज प्रोफाइल हो। प्रोफाइलमा जसमा चाहिँ 2600 फलोवर छन्। अहिले चाहिँ यो कन्टेन्ट मोनिटाइजेसनको लागि यति फलोवर हुनपर्छ भन्ने हुँदैन, जति फलोवरमा पनि यो दिन सक्छ फेसबुकले। अलिकति फेसबुकले राम्रो देख्न पर्यो, त्यो अब त्यस्तै देख्न पर्यो। अब कन्टेन्ट रिचहरू राम्रो भएको, ओरिजिनल कन्टेन्ट फेस भएको, त्यस्तो खाले भयो भने छिटो दिन्छ। र यहाँ चाहिँ 2600 फलोवर छन् होइन। र यसको म प्रोफेसनल ड्यासबोर्डमा पनि जान्छु। म आजभोलि यसमा अलि धेरै एक्टिभ भएका हुनाले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भ्युजहरू पनि 41 छ, 4K 28 दिनभन्दा यहाँ बढी छ इन्गेजमेन्ट, अनि फलोवर पनि 43 बढेका छन् होइन। यो सबै कुरा मेरो यसमा राम्रो छ। र त्यसपछि तपाईँले यहाँ सुरुमा गर्नुपर्ने के हुन्छ भने चाहिँ यो ब्याजेज खुल्यो र यसै ग्रो अडियन्स भनेको छ। यस्तै गर्दै यी सबमा क्लिक गरेर यसमा भयो होइन। त्यसै गरी यो तल गेट स्टार्टेड भनेको छ, यी सबैमा क्लिक गरेर यसै गरी यी टिक लगाउँदै जानु होला र यहाँ मेक अल एज डनमा तल लास्टमा क्लिक गरेर कन्टिन्यू गर्नु होला।
त्यसपछि यहाँ लेख्ने कुरा माथि के के छ मैले त्यो टेलिग्राममा राखिदिएको छु, त्यो कपी गर्नु होला। कपी गरेर यहाँ पेस्ट गर्नु होला। र यहाँ प्रोफाइल लिङ्क पनि अघि मैले कपी गरेको थिएँ नि, अब यहाँ मैले आफ्नो